रवि लामिछानेको केसमा गृहमन्त्री हुँदासम्म कुनै पनि निर्णय गर्दैन त्यसले। अब छोरीहरूको कुरा बारम्बार हामीले गरिआएको, त्यो नगर्नु राम्रो, फेरि एकपल्ट जात जनाए, साह्रै ठुलो सफलता भयो भनेर डङ्का पुटे कमैयाहरूले कि छोरी अगाडि साह्रो चाहिँ। अनि यहाँका कमैयाहरू चाहिँ ताली बजाउनमा गौरव गर्छन्। उनी बुझ्दैनन् नै भन्ने देखियो नि त यो राजदूत प्रकरणले। उनी आफैले भने अरे नि त मैले यो गरेर गल्ती गरेँ भनेर।
भने
नेपाल किन बढ्ता कर रहा है, ऐसा क्यों हो रहा है हान्नै पर्ने हो नि त। उसलाई त रोएको छ नि वास्तवमा, तर ऊ हाँसिरहेछ।
बालेन कस्तो काम गरिराखेका छन्, उनको यो खालको कदमलाई कसरी लिनुहुन्छ?
उनको जो कदम छ अहिले काठमाडौँ उपत्यका मात्रै ठ्याक्कै कुरा त्यहाँ आएर मिलिरहेछ क्या। रिस उठ्यो भन्दैमा प्रधानमन्त्रीले मुख छोड्ने, ससुराली गएर फर्केर आएको ज्वाइँलाई
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रचण्ड भारत पुगेर भ्रमण गरेर फर्किनुभयो। फर्केपछि यहाँ फेरि के बहस छ भने प्रचण्ड मोटा भए कि दुब्ला भए भन्ने कोणबाट बजारमा चर्चा छ। डाक्टर साहब, प्रचण्ड अझ बलियो भए, सशक्त भए, उनीप्रतिको अविश्वास पनि उनी चिर्न सफल भए आदि इत्यादि छ कतिपय मान्छेको कुरा भने। कतिपयले प्रचण्डले अब आफ्नो असलियत औकात प्रस्तुत गरे, उनलाई ठुलो अवसर थियो, छोरी प्रस्तुत गरेर ती अवसर पनि उनले आफैले समाप्त गरेर आए, बडा अनलक्की मान्छे रहेछन् प्रचण्ड भन्ने कोणबाट पनि मान्छेहरूले विश्लेषण गरेको पाइयो। तपाईँले कसरी हेर्नुहुन्छ प्रचण्ड आइसकेपछिको प्रचण्डको प्रतिक्रिया, तपाईँको विश्लेषण के छ डाक्टर साहब?
अब मैले त एयरपोर्टबाट प्रचण्डले राजदूतको निष्कासन गरेर गल्ती गरेँ भने रे भनेर सुनिरहेको थिएँ। एउटा राजदूतको नियुक्ति पनि कति बेला गर्ने भन्ने थाहा नपाउने व्यक्ति अब मोटाए दुब्लाए भन्ने कुरा के आएर, अब एउटा सद्भावना एउटा पाउनु मान्न गएको कुरा हो। त्यहाँ जानु उचित कि अनुचित भन्ने कुरा नै डिबेटको विषय थियो। अब छोरीहरूको कुरा अब बारम्बार हामीले गरिआएको, त्यो नगर्नु राम्रो हामीले हिजै पनि भनेको, तर अब यिनीहरू सुध्रिने मान्छे होइनन्। फेरि एकपल्ट जात जनाए, अब यसभन्दा अगाडि यसमा के भनौँ र जस्तो लाग्छ कि मलाई त।
डाक्टर साहब, अब पुराना भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने सहमति भयो भन्ने अब गिरिजाप्रसाद कोइरालाकै पालादेखिको कुरा हो। एयरपोर्टमा यसो भन्ने कुरा चाहिँ गिरिजा पनि पहिले पहिले यसै भन्नुहुन्थ्यो, पुराना सम्झौताहरूलाई कार्यान्वयनमा लाने सहमति भयो, एकदम फलदायी भयो भन्ने एयरपोर्टमा उत्रेर यस्तो प्रवृत्ति नेताहरूको छ। यसपालि प्रचण्डले पनि त्यही कुरा भन्नुभयो। तपाईँले त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? पुराना सम्झौताहरू कार्यान्वयन गर्ने कुराको समझदारी भयो, अब विकास हुन्छ, समृद्धि हुन्छ, कार्यान्वयन हुन्छ भन्ने कुरालाई कतिको विश्वसनीय मान्न सकिन्छ?
होइन, यो चाहिँ ससुराली गएर फर्केर आएको ज्वाइँलाई मालपोतको जग्गा पास भयो कि भएन भन्नुको के अर्थ हुन्छ र भने, अब यो सद्भावना एउटा फङ्सनमा सहभागी हुन गएका अनि त्यहाँ पुरानो नयाँ कुरा सम्झौता लागू हुने नहुने भन्ने कुरा कहाँबाट हुन्छ र भनेको मैले देख्दा यो नै असान्दर्भिक हो। ती सब कुराहरू नै त्यहाँ भएका छैनन्। त्यो नै पनि मलाई अचम्म लागेको छ। उनीहरू एउटा कुर्सीमा बसेर टक गरेको चाहिँ देखियो, त्यो कुरा नै बा पुरानो पिक्चर हो कि जस्तो लागिरहेछ मलाई त। त्यो त साइड टक मात्रै हुने भन्ने कुरा थियो, यसो भेट्ने how are you भन्ने मात्रै क्या। पहिला एकचोटि बेङ्गलोरमा कि गोवामा कहाँ जम्का भेट भयो नि, त्यो चाइनिज राष्ट्रपति, इन्डियन प्राइम मिनिस्टर तिनजनाको जम्का भेट भयो। दुईजनालाई ल्याएर प्रचण्डले टक गराइदिए, साह्रै ठुलो सफलता भयो भनेर डङ्का पुटे कमैयाहरूले। त्यस कारणले यो चाहिँ सम्झौता नयाँ पुरानो कार्यान्वयन योसँग त्यहाँ त उनीहरूको त एग्रिड एजेन्डाहरूमा मात्रै टक हुन्छ र पहिल्यै चाहिँ सेटल भएको इस्युहरू मात्रै टकमा जान्छ क्या। हाम्रो गोर्खाले चाहिँ त्यो टकहरू कसरी हुन्छन्, एजेन्डाहरू कसरी बस्छन् भन्ने पनि थाहा पाउनु पर्यो। कति मूर्खमा जिन्दगी बिताउने हो हामीले, केही त हामीले पनि सिक्नु पर्यो होला नि त।
छैन, नेताले मूर्ख बनाए, आउने बित्तिकै एयरपोर्टमा त्यसो भनिदिन्छन् होला भन्छन् नि त मान्छेले।
हो, अब हामीले नेताहरूको यो दुष्चरित्रलाई चाहिँ चिर्नुपर्ने भयो। अब आएर चाहिँ यिनीहरू फ्रड मान्छे हुन्, यिनीहरू जे पनि भन्छन्, यिनीहरूले हामीलाई मूर्ख बनाउनुभन्दा परतिर केही पनि गर्दैनन्। आखिरी चाहिएकालाई स्वास्नी छोराछोरी नै अगाडि सार्छन्। हामीले शहीद हुने काम छैन, यिनको झोला बोक्नुको अर्थ केही छैन भन्ने शिक्षा कमसेकम 50 वर्षमा त्यति त शिक्षा लिनु पर्यो।
यिनीहरू भनेका राजनीतिक बिचौलियाहरू हुन् र आफ्नो फाइदाको लागि यिनीहरूले हामीलाई बलिको बोको बनाएका हुन्। ऐन मौकामा त कि स्वास्नी अगाडि सार्छन्, कि छोरी अगाडि सार्छन्, कि बुहारी अगाडि सार्छन् र प्रचण्डले त पटक पटक यही गरिरहेको छ र पछिल्लो पटक पनि यही नै गरिरहेछ। गोर्खा यसैमा लिएर चाहिँ लडाइँ गर्छ। अब अलिकति लाज हुनुपर्ने नि, आफ्नो उत्तराधिकारीले लगेर कसरी चाहिँ बोल्नुपर्छ, कसरी त्यसको एक्सपोजर गराइदिने, यस्तो पो गर्नुपर्नेमा त कि छोरी अगाडि सारेको छ, कि स्वास्नी अगाडि सारेको छ, कि बुहारी अगाडि सारेको छ। अनि यहाँका कमैयाहरू चाहिँ ताली बजाउनमा गौरव गर्छन्। ताली बजाउने अब कुराको केही औचित्य हुन्छ र अब आएर यो त मिसयुज भन्ने कुरा त पुष्टि भइसक्यो।
अब भारतमा मोदी आएपछि नेपालमा ठुलै उभार आउँछ, लहर आउँछ, व्यवस्था परिवर्तन हुनेका लागि व्यवस्था परिवर्तन हुन्छ, यही व्यवस्थामा समृद्धि खोज्नेहरूका लागि पनि यही व्यवस्थामा समृद्धि हुन्छ भन्ने खालको जुन एउटा तर्क कुतर्क जे जे भने पनि यहाँ गरियो नि डाक्टर साहब। अब के देख्नुहुन्छ मोदी आए सत्तामा?
अब मोदी आए त मोदीलाई नै कसरी आफ्नो व्यवस्थापन गर्ने भन्ने चुनौती तीभित्र छ। प्रशस्त पल्टुरामहरू त्यहाँभित्र छन्, त्यस्तै पल्टुराम यहाँभित्र छन्। यी पल्टुरामहरूको बिचको एउटा गठजोडबाट नाफाघाटा जे हुने हुन्छ त्यो भयो भने म भन्न सक्दिनँ, होइन भने ठुलो राष्ट्रको त एउटा निर्वाचनले नै कुनै डिपार्चर हुने भन्ने कुरा त बेकार भयो भने त्यस्तो हुनै सक्दैन नि।
तर नेपालका नेताभन्दा अलि बढी जवाफदेही छन् नि देशप्रति, होइन भारतीय नेताहरू?
अब उनीहरू आफ्नो देशको लागि त अब जस्तो यो संविधान घोषणा हुँदा
त्यस हिसाबले नेपालमा नेपालका पल्टुरामहरू जसरी आफ्नो सत्ता स्वार्थलाई चमत्कार ठान्छन् त्यहाँ त्यस्तो हुँदैन, देश नै मुख्य केन्द्रमा हुन्छ। त्यसकारणले अन्त जस्तो अस्थिरताको झल्को चाहिँ सायदै मोदी सरकारले झेल्नु पर्दैन भन्ने खालको विश्लेषण पनि छ कतिपय मान्छेको।
अब त्यो त यो 24 घन्टा पुरानो कुरा हो। मैले त के सुने यता 24 घन्टाभित्र भने जस्तो किसिमको कार्य विभाजन त्यहाँ भयो त्यसलाई लिएर चाहिँ बगावतको सम्भावना अगाडि बढिसक्यो भन्ने छ। किनभने त्यहाँ पनि यहाँभन्दा गए गुज्रेका नेताहरू छन् नि त त्यहाँ। त्यस कारणले ठ्याक्कै त्यस्तै होला त मलाई अनुमान लाग्दैन। अब स्पिकरमा लड्ने भन्ने सुने, त्यो यहीँ पनि लडिराखेकै हुन्। त्यस कारणले जुन यो कोइलेट गभर्मेन्ट भन्ने बित्तिकै झगडाको बिउ रहेछ क्या।
तर त्यो चाहिँ दुई पक्षीय हित र दुई पक्षीय सम्बन्ध सुधारका निम्ति अत्यन्त राम्रो फलदायी कुरा हो भन्ने प्रचण्डको प्रतिक्रिया आयो नि। गठबन्धन यता पनि गठबन्धनको समीकरणको सरकार छ, त्यहाँ पनि गठबन्धनको सरकार बनो, यो चाहिँ द्विपक्षीय सम्बन्ध सुमधुर बनाउनका लागि एउटा राम्रो अवस्था हो भन्ने खालको परिस्थिति हो भन्ने खालको प्रचण्डको प्रतिक्रिया आयो। प्रचण्ड कुरा बुझ्दैनन् कि यो अब द्विपक्षीय हितमा एकदम राम्रो सम्बन्ध बन्ने खालको समीकरण हो त यो
अब कुरा बुझ्छन् बुझ्दैनन्मा पनि व्याख्या गर्न नसकिने होइन, तर व्यवहारबाट हेर्दाखेरि त उनी बुझ्दैनन् नै भन्ने देखियो नि त। यो राजदूत प्रकरणले उनी आफैले भने अरे नि त मैले यो गरेर गल्ती गरेँ भनेर, भनेपछि बुझ्दा रहेछ नि त कुरा।
भने।
व्यवहारै जब मूर्खतापूर्ण हुन्छ भने अनि उसले बुझाइ कस्तो राख्छ भन्ने कुरा त एउटा नाङ्गो भइगयो नि त। जहाँसम्म उनले बुझेको कुरामा मैले थप व्याख्या गर्नुपर्ने कुरा हो, त्यो उनले भने जस्तो हुँदैन। किनभने जब चाहिँ मिलिजुली सरकार हुन्छ भने नीतिगत अस्थिरताहरू हुन्छन् र त्यहाँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अनि त्यो कम्प्रोमाइज गर्ने बेलामा चाहिँ उनीहरूले मानिलियो देशकै कुरा राखिदिए, नेपाल किन बढ्ता कर रहा है, ऐसा क्यों हो रहा है भन्यो एउटा कुनै पल्टुरामले भनेदेखि त त्यसको त असर नेगेटिभ पर्ने भयो नि त त्यहाँ त। किन उसले अब कसरी हेरिरहेछ नेपाललाई होइन। अब जस्तो त्यही कङ्गना रनावत भन्नेको चाहिँ मैले एउटा टक सुनिरहेको थिएँ त्यति बेला, वरिपरि सानातिना मुलुकहरू छन्, त्यसमा नेपाल पनि छ, नेपाल हाम्रै भित्रको भन्ठान्नुहोस् न भनिरहेछ। अब नेपाल उनीहरूले भने जस्तो उनीहरूको भित्रको हो र हो, त्यस्ता मान्छेहरू पनि त्यहाँ हुन्छ नि त। अनि त्यसको असर कस्तो पर्छ त यहाँ फेरि? यो त नेपाल त हामी सरहको नै हो, ऊबाट यस्तो गराउनु पर्यो भन्ने कुरा आयो मानिलिउँ भने त मानिलिउँ, अब नीतिश कुमारकै पार्टीले त्यो कुरा भन्यो भने त्यसको असर त नेपाल र नेपालीको त विरुद्धमा पर्न जाने भयो नि त। अनि कसरी त्यो गठबन्धनले हामीलाई चाहिँ सकारात्मक सन्देश दिने भयो त? त्यो मिल्दैन, त्यो व्याख्या मिल्दैन मैले देख्दा। मैले चाहिँ भनिराख्दा त्यस कारण कति मात्रै भन्छु भनेदेखि यो उनीहरूको आन्तरिक मामला हो। अब त्यो आन्तरिक मामला हाम्रो विषयसँग लगेर तुलना गर्ने विषयवस्तु नै होइन। चुनावको यहाँ निर्णायक असर पर्ने भन्ने विगत समयको बुझाइ हो, त्यो नै त्रुटिपूर्ण र मूर्खतापूर्ण बुझाइ छ। त्यो उनीहरूको मामला हो, त्यो हाम्रो मामलालाई हामी नै राम्ररी व्यवस्थापन गरौँ न।
त्यसपछि आफसे आफ हामी ठिक भयौँ भने त आफसे आफ उनीहरू त्यो ठिकको वरिपरि घुम्ने स्थिति पैदा भइहाल्छ नि त। त्यसकारण निर्णायक रूपमा भारतको चुनाव नै हाम्रो राजनीतिको अन्तर्वस्तु हो भने जस्तो गरेर भ्रम सार्ने काम यहाँका जो कमैयाहरूले गरे त्यो मैले लेख्दा उपयोग त्यस्तो बानी नै छोड्नुपर्छ क्या हामीले। यो उनीहरूको मामला उनीहरूै भनौँ न, अब त्यत्रो उनीहरू बीजेपी त आखिरी धर्मको मामला लिएर नै चुनावमा गएको थियो, खास गरी अयोध्या उनीहरूको फोकसमा थियो। अयोध्याका जनताले नै चाहिँ मोदीलाई मत दिएनन्, हारे। वाराणसीबाट झन्डै झन्डै हार्न आँटेका थिए अरे त मोदी। उनीहरू नै त्यसरी लडिरहेछन् अनि हामी चाहिँ त्यो निर्वाचनबाट यहाँ प्रो एन्ड कन्स हेरिरहेछौँ। त्यो सान्दर्भिक नै छैन, केही यसले प्रभाव तात्विक असर पार्ने कुरा केही पनि छैन। अब सानातिना कुरा दाहिने देब्रे यताउता भयो भने त्यो कुरा अर्कै हो, यसबाट हामीले आत्तिनु पर्दैन, केही पनि हुँदैन।
होइन, यहाँका नेताको ढोगाई हेर्दाखेरि चाहिँ यहाँ छलफल गर्न बाध्य भइएको, किनभने अब पसारो परेर गइहाल्छन्, पसारा पर्नेहरूको कम्ती छैन। अब म जान पाइनँ भन्ने पीडा पनि होला कतिलाई, अब प्रचण्डले गोप्य रूपमा के कसरी लिएर आए भन्ने त्रास पनि होला कतिपयलाई। अब यस्तो हुन्छ नि त नेपालको राजनीतिमा हुँदै आएको छ। त्यस कारणले मैले यो कोणबाट पनि डाक्टर साहबलाई जिज्ञासा राख्न बाध्य भएको हुँ। अर्को प्रसङ्ग डाक्टर साहब, अलिकति मलाई लागेको जिज्ञासा चाहिँ जस्ता प्रतिनिधिहरूलाई उनले शपथ ग्रहणमा निमन्त्रणा गरे जति देशलाई, त्यो प्रतिनिधित्वले चाहिँ के सन्देश दिएको छ? मोदीको शपथ ग्रहणमा उपस्थित भएका प्रचण्ड र प्रचण्ड जस्ताहरू जति त्यहाँ सहभागी भए, यो प्रतिनिधित्वले दिएको सन्देश के हो?
अब त्यो त नेभर फर्स्ट भन्ने चाहिँ नीति पुरानो हो, मोदीको 10 वर्ष पुरानो नीति हो। तर नेभर फर्स्टको बेनिफिट त वरिपरिका भुटान बाहेक कुनै पनि देशले पाएका छैनन् भन्ने चाहिँ विश्लेषकहरूको बुझाइ छ। अब योचोटि पनि अब पाकिस्तानले यस्तो कुरालाई महत्त्व दिन्छ भने जस्तो मलाई लाग्दैन। अरू आए गएको के अर्थ हुन्छ, त्यसको केही पनि अर्थ बन्दैन। अब हाम्राको देश छोडेर बाहिर जाने बित्तिकै उनीहरूको लागि सबभन्दा गौरवको कुरा त्यो हुन्छ, यिनीहरूको त कुनै गन्ती हुने भन्ने कुरै भएन। अब अरू भारतका चाहिँ भाइ मुलुकहरू जस्तो बुझाइ छ भारतको, त्यो अनुसार दाजुको हर्क बढाइमा सहभागी भएर आए। मलाई लाग्छ पाकिस्तान आएन होला यो बिच।
होइन, पाकिस्तानलाई निमन्त्रणै भएन, अफगानिस्तानलाई निमन्त्रणै भएन भन्ने छ। अब के त्यसको अर्थ पाकिस्तान र अफगानिस्तानसँग चाहिँ एउटा खालको द्वेष मनस्थिति र बदला भाव लिन भारत तयार भएरै व्यवहार गरेको हो? यो सन्देश दियो नि होइन यो शपथ ग्रहणको कुराले।
त्यो त छँदैछ होइन, त्यो त छँदैछ। तर उसले चाहिँ यसरी पनि सोचेको हुनसक्छ, निम्ता पठाउँ अनि उनीहरू नआउँ बा तल्लो तहको मान्छे प्रतिनिधिको रूपमा पठाइदिने, जुन चाहिँ गर्नुपर्ने कुरा हो नि त। यहीँबाट पनि त प्रधानमन्त्री आफै कुदेर जाने होइन, परराष्ट्र मन्त्री अथवा चिफ अफ प्रोटोकल यस्तो पठाइदिनु पर्ने कुरा हो नि त नियमले त। यदि उनीहरूले त्यो गरिदिए भने त अनि यिनीहरूले त त्यसलाई त अपमानको विषय ठान्ने भए। त्यस कारणले पनि चाहिँ उनीहरूले निम्तो नपठाएको हुनसक्छ। र जो अब सच्चा अनुयायीको रूपमा त्यहाँ उपस्थित हुन्छन् भन्ने ग्यारेन्टी थियो, तिनीहरूलाई निम्ता दिइयो, बाँकीलाई निम्ता दिइएन। किनभने भारतको चाहिँ चालबाजी एकदमै भयङ्कर छ यो बेल्टमा। त्यही अन्तर्गत चाहिँ सार्क पनि निष्प्रभावी भएर गएको, बिमस्टेकलाई उनीहरूले प्रवर्धन गरिराखेको, त्यसमा हाम्रा मुलुकहरू चाहिँ मतियारीमा अग्रस्थानमा रहने गरेको, फलस्वरूप हाम्रो अन्तर्राष्ट्रिय जुन एउटा कूटनीतिक ग्राभिटी हो त्यो क्रमशः या त कमजोर भएको होइन भने भारतको पोल्टामा थ्रु इन्डिया ग्लोबलाइज हुने यो त हामी देखि नै रहेछौँ। त त्यसको उपक्रमको रूपमा यस्ता भ्रमण श्रमणलाई लिनु राम्रो हुन्छ। अब त्योभन्दा अलिकति बाहिर निस्केर सोच्ने मुलुकहरू त यस्तो कुरामा सामेलै हुँदैनन् नि। त्यसपछि उनीहरूले या त निम्ता पाएनन्, होइन भने निम्ता पाएको भए पनि उनीहरू आउने थिएनन्। मैले बुझेको चाहिँ त्यो हो।
तर सम्बन्धका कुराले चाहिँ समग्रमा बा उनीहरू नआउलान् भन्ने भए पनि या प्रतिशतको हिसाबले नबोलाउने भन्ने कुरा कोणबाट भए पनि जसरी हेरे पनि पाकिस्तान र अफगानिस्तान जसरी त्यहाँ सहभागी भएनन् या निमन्त्रणा गरिएन, त्यसले क्षेत्रीय सन्तुलनको सवालमा चाहिँ भारत उनीहरूसँग मिल्ने भन्दा पनि भिड्ने मनोविज्ञानमै जान्छ भोलि भन्ने कुराको सन्देश गयो होइन डाक्टर साहब?
होइन, त्यो होइन, यो प्रतिशोधसँग सम्बन्धित छैन, किनभने यो उनीहरूको आफ्नो चाहिँ एउटा उत्सवको कार्यक्रम हो। उत्सवमा कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने कुरा त होस्ट कन्ट्रीको खुसीको कुरा हो नि त। अब अघि मैले भनेको कारणले धेरै सम्भावना छ, उसले चाहिँ ती दुईटा मुलुकलाई इग्नोर गरिदियो। किनभने जस्तो मैले भने पाकिस्तानलाई ठिक छ निम्ता आयो परराष्ट्र मन्त्री जाऊ भनेर पठाइदियो भने त फेरि किन परराष्ट्र मन्त्री मात्रै आयो भनेर यहीँका मान्छेले भन्ने थियो फेरि। त्यो त उसको प्रायोरिटी हो नि त, कुन प्रायोरिटीमा के चिजलाई राख्ने त्यो त उसको कुरा भयो नि त। हामी चाहिँ हाम्रै कोणबाट चिजलाई बुझ्ने हेर्ने गर्छौँ। कुनै पनि चिज हाम्रो कोणबाट मात्रै त घटित भएर आउँदैन नि त, सबैका आफ्ना जोडकोणहरू हुन्छन्, त्यो अनुसार उनीहरूले आचरण गर्छन्। जहाँसम्म यसले क्षेत्रीय रूपमा पार्ने असरको कुरा हो, त्यो त जम्मैलाई थाहा छ। अफगानिस्तान एउटा स्कुल अफ थटबाट हिँड्ने मुलुक हो विभिन्न कारणले। अब पाकिस्तान र भारतको बिचमा त प्रतिस्पर्धा नै छ, त्यो पनि जम्मैलाई थाहा छ। हाम्रो पो भारतसँग कुनै पनि प्रतिस्पर्धा छैन। हिजोको कुरा गर्ने भने हामीलाई पनि प्रतिस्पर्धी राष्ट्रको रूपमा हेर्थ्यो इन्डियाले, सार्क इत्यादि अब असंलग्न मुलुकहरूमा हाम्रो भूमिका, युएनमा हाम्रो भूमिका उसलाई मन परिरहेको थिएन। त्यही कारणले त हाम्रो देशमा गणतन्त्र आएको छ नि त। राजाले चाहिँ पङ्गा लिएर बस्यो इन्डियासँग, राजाले पङ्गा लिएको कुरा इन्डियनहरूलाई मान्य भएन, नेपालबाट राजतन्त्र गयो, यही हो कुरा त। त्यसकारणले अब यो वास्तविकतालाई चाहिँ हामीले वास्तविकताकै जग र धरातलबाट बुझ्नु पर्यो, काल्पनिक रूपमा चाहिँ बुझिदिनु भएन। अब हामी अहिले चाहिँ एक खालको अब निकटको मित्र भनौँ अथवा चाहिँ सहायक मुलुक भनौँ, त्यो रूपमा अहिले हामी छौँ। बङ्गलादेशको कुरा पनि त्यही हो, श्रीलङ्काको कुरा पनि त्यही हो, नेपालको कुरा पनि त्यही हो। भुटान त उनीहरूको कोलोनियल पार्टनरै भइहाल्यो। अब पाकिस्तानसँग उनीहरूको चाहिँ पुस्तौनी झगडा छ, त्यो जम्मैलाई थाहा छ। अफगानिस्तानसँग भारतको चाहिँ धार्मिक द्वन्द्व छ, हिन्दू
समग्रमा यसैका छिर्कामिर्काहरूले पनि काम गरेको छ। अर्को कुरा उसको स्वैच्छिक कुरा पनि भयो भन्ने डाक्टर साहबको कुरा रह्यो।
बस।
डाक्टर साहब, यो विषयलाई यहाँ छोडेर अलिकति यता हाम्रै राजनीतिको विषयलाई म जोड्न चाहन्छु। अहिलेका गृहमन्त्रीमाथि अदालतमा सुनवाई सम्पन्न भयो, थप प्रामाणिक डकुमेन्टहरू अदालतले मगाइराखेको छ भन्ने सुन्नमा आइराखेको छ, सञ्चार माध्यममा यसरी समाचारहरू आइराखेका छन्। के देख्नुहुन्छ डाक्टर साहब, यो रवि लामिछाने उप अदालतमा जे ढङ्गले मुद्दाहरू छलफलहरू चलिराखेका छन्, यसले कस्तो बाटो लिन्छ तपाईँको विचारमा?
अब त्यो चाहिँ अब अदालतको जस्टिस डिलेड जस्टिस डिनेड भनेर भनिन्छन्। न्याय भन्ने कुरा चाहिँ समयमा गर्नुपर्छ। हाम्रो न्याय प्रणाली एकदमै के भन्ने यसलाई अब अनुचित शैलीबाट काम गर्छ कि यो मुद्दालाई उल्टाउने पल्टाउने उल्टाउने पल्टाउने, अनि 20 वर्षमा कुनै पनि मुद्दालाई सर्वोच्चमा पुर्याउने, अनि 21औँ वर्षमा गएर त्यसलाई फेरि बिग्नी कोर्टमा लैजाऊ भनेर जिल्लामा पठाइदिने, मिसिल झिकाउने, हेर्दा हेर्दै हेर्न नमिल्ने, अग्राधिकारमा राख्नु भन्ने खालका चाहिँ बेतुका चाहिँ आदेशहरू दिने गर्छ। फलस्वरूप न्यायालय पनि बदनाम भयो, न्यायाधीशहरू पनि बदनाम भए, न्यायकर्मी, न्यायमूर्ति, कानुन व्यवसायी जम्मै नै बदनाम छन् त हाम्रो देशमा। उनीहरूको कुनै इज्जत प्रतिष्ठा हुँदैन नि हाम्रो देशमा। यो त राम्रो कुरा होइन। त्यसकारण अब यो यही केसमा पनि, रवि लामिछानेको केसमा पनि मलाई लाग्छ गृहमन्त्री हुँदासम्म कुनै पनि निर्णय गर्दैन त्यसले। त्यति बेलासम्ममा रवि लामिछाने पनि विवादित भइसक्छन्, उनको व्यक्तित्वमाथि पनि अनेक प्रश्नहरू उठ्छन्, यसले कसलाई पनि फाइदा गर्यो नि त। त्यसकारण जे हो तत्काल निर्णय गरिदिने क्या, र चाहिँ न्याय गरेर मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्छन् नि। दुनियाँले देख्नु थाहा पाउनु पर्यो कि वास्तवमा यो पल्ट चाहिँ न्याय भएको छ। अब रवि लामिछानेको हकमा पनि त्यही हो, अन्य कुराको हकमा पनि त्यही हो। तर यसरी चाहिँ अल्झाउने बल्झाउने यस्तो गरिरह्यो भने चाहिँ मलाई लाग्छ न्यायालयको नै बढी बदनाम हुन्छ। राजनीतिक कर्मीहरू त त्यो इज्जतको विषय नै बनाउँदैनन् त्यसलाई, यस्तो भइरहन्छ। यिनीहरू भ्रष्टाचारको मुद्दामा चारखालमा जेल परेका हुन्छन्, बाहिर निस्किने बेलामा 10,000को जुलुस र 5 केजीको माला लगाएर सहर परिक्रमा गर्छन्। किनभने यो समाजै भ्रष्ट हो, समाजै विकृत छ र ऊमाथि अनेक फोहोर लाग्यो भने पनि उल्टो ठुलो कुरा गरेर यसो गरेर चाहिँ ठाडो शिर गरेर हिँड्छ। एउटा सोसियल मिडियामा आउँथ्यो नि, एउटाको बहुविवाहवाला हस्बेन्डलाई चाहिँ जेठी पत्नीले हात छोड्छे, किन हात छोडेको, उहाँले त कमी कमजोरी त स्वीकार्नु नै भएको छ नि भन्ने प्रश्नको रिमार्कको उत्तरमा चाहिँ यसले कमी कमजोरी रियलाइज गरे जस्तो अनुभूति हुँदैन। यसले मलाई रुवाएर यो हाँसिरहेछ, मलाई रुवाउने अनि ऊ हाँस्ने भनेर हान्छ क्या थप्पड, हान्नै पर्ने हो नि त, उसलाई त रुवाएको छ नि वास्तवमा, तर ऊ हाँसिरहेछ भने चाहिँ अब हामीले चाहिँ कहाँ के कसरी भन्ने कुरामा पनि त्यतिकै विचार पुर्याउनु पर्ने कुरा हो। त्यो संस्कार हामीले निर्माण गर्न सकेका छैनौँ। फलस्वरूप ज्यान मारा मन्त्री भएर निस्किन्छ, भ्रष्ट फुलको माला लाएर निस्किन्छ। कुन हैसियतमा एउटा खरदार छ, 2 करोडको गाडी चढेर हिँड्छ, उही ठुलो कुरा गर्छ, मिलेन नि त कुरा। त्यस कारणले हामीले चाहिँ सबै नियमसङ्गत बनाउनु पर्यो।
यो नयाँहरूमाथिको प्रश्न हो डाक्टर साहब। यो नयाँमा भनेर आएका बालेनको एउटा शैली छ। बालेन निरन्तर आफ्ना गतिविधिको चर्चामा छन्। हर्क साम्पाङको पनि एक खालको शैली छ, रविको पनि स्थिति यो छ। अहिले स्थानीय निकायका प्रतिनिधिहरूका कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले अब विद्यालयकाले लगाएका सटरहरू बन्द गर्ने नगरपालिकाको अभियान छ, त्यसको व्यापक चर्चा भइरहेछ महानगरमा। बालेनले गरेको यो निर्णय कस्तो हो? तपाईँ पनि शिक्षा क्षेत्रमा विद्यालयसँग युनिभर्सिटीसँग धेरै लामो समय जोडिनु भएको व्यक्तित्व हुनुहुन्छ। नेपालका सामुदायिक विद्यालयहरू आर्थिक रूपमा आफैमा धराशायी स्थितिमा पनि छन्। कतिपय स्कुलहरू निजी क्षेत्रबाट रातका शिक्षक राखेर काम चलाउनु परेका कुराहरू पनि कतिपय देखिन्छन्। अब कतिपय विद्यालयका स्रोतहरू त्यस्तै भाडा पसल आदि इत्यादिलाई दिएर बनाएका स्रोतहरूले विद्यालय चलेको भन्ने पनि हामी सुन्छौँ। तपाईँलाई अरू बढी यसको बारेमा विद्यालयका अवस्थाहरूबारे जानकारी पनि छ र बालेन कस्तो काम गरिराखेका छन्, उनको यो खालको कदमलाई कसरी लिनुहुन्छ?
उनको जो कदम छ अहिले काठमाडौँ उपत्यका मात्रै यस खालका 500 सटर व्यवसायहरू बन्द भएको भन्ने छ। र उनीहरूको मुख्य भनाइ चाहिँ के छ भनेदेखि उनीहरूमाथि चाहिँ अनावश्यक चाहिँ दबाब दिने, आतङ्क सिर्जना गर्ने र मानिलिउँ उनीहरू नै भ्रष्ट र अपराधी हुन् भने जस्तो, जसरी हामीले दुर्गा प्रसाईलाई भन्यौँ नि मेडिकल माफिया, मेडिकल माफिया भन्यौँ नि, र 20औं वर्ष हामीले त्यो कुरालाई चाहिँ त्यही रूपमा बुझ्ने एउटा हिसाब किताब भयो नि त यहाँ। भने चाहिँ अब यहाँ उनीहरूले शुल्क तिरेर भाडा तिरेर उनीहरूले आफ्नो व्यवसाय गरेका हुन्,
लाखौँ लाख त्यहाँ लगानी गरेका छन्।
उनीहरूको लाखौँ लगानी छ, त्रुटि त उनीहरूको केही पनि छैन। हिजोका चाहिँ परिधिभित्रबाट उनीहरूले नियमसङ्गत ती सम्झौताहरू गर्ने, गराउने, लिने दिने यो भएको थियो, उनीहरूको त केही पनि दोष छैन नि। भनेपछि यो त साबिकको प्रणालीको दोष हो र यसमा चाहिँ नगरपालिका आफै जोडिन्छ। किन उसले यो काम हिजो गरेन त, किन गरिरहन दियो त? यो गलत थियो भनेदेखि त जस्तो बालेन शाहकै कुरा गर्ने हो भनेदेखि 1.5-2 वर्ष त यो पनि अवधि आइसक्यो। मैले श्वेतपत्र भन्थेँ नि, कारण यो थियो नि त, ठ्याक्कै कुरा त्यहाँ आएर मिलिरहेछ क्या। श्वेतपत्र भनेको चाहिँ यस्ता किसिमका स्थितिहरू अझै पनि यस्ता किसिमका स्थिति कहाँ कहाँ के के छन् त, नगरपालिका कहाँ कहाँ के केसम्म गर्न चाहन्छ त, उसको कहाँसम्मको लक्ष्य हो त उसको? अझै पनि मौका छ कि उसले त्यही काम गरेर चाहिँ अगाडि जानुपर्छ। जो पीडितहरू छन् उनीहरूले यो गलत भयो उनीहरूले भनेकै छैनन्, तर यो शैली चाहिँ मिलेन, हामी जान तयार छौँ।
गुन्डागर्दी शैली भयो, उनीहरूलाई समय दिइँदैन, उनीहरूलाई सूचना छोटो समयको दिइन्छ आदि इत्यादि कुराहरू उनीहरू गरिराखेका छन्।
यस उनीहरू चाहिँ योभन्दा के भन्छन् अरे भनेदेखि विद्यालयलाई सोध न भन्छन् अरे। त्यसो भने उनीहरू पनि हाम्रो सम्पत्तिमा हात हाल्नु सट्टा विद्यालयलाई नै सोध न भन्न चाहन्छन्, किनभने विद्यालयले भाडा लिएर यो काम उनीहरूलाई गराएको हो नि त। भने यो त उनीहरूसँग सम्बन्धित यो त होइन रहेछ नि त, यो त विद्यालयसँग सम्बन्धित रहेछ। भनेपछि नगरपालिकाले प्रेसर दिनुपर्ने व्यावसायिकहरूलाई हो कि विद्यालय, उनीहरू कानुनी रूपमा लिएको त हो बाबा त्यो
होइन, ठिक छ, उनीहरू राजी छन्, खुसी छन्, बालेनले गरेको काम ठिक हो पनि भनिराखेका छन्। सटरमा सामान हटाउन सार्न उनीहरू तयार भएको पनि देखिन्छ। त्यो एउटा व्यवसायीहरूको एउटा कुरा पीडा व्यथा आफ्नो ठाउँमा छ, तथापि उनीहरू एउटा तयारीमा छन्, त्यो एउटा बाटो भइहाल्यो। तर विद्यालयले यो सटर लगाउनु नै अपराध हो भन्ने कोणबाट जसरी महानगरले यो विषयलाई हेरेको छ र ऊ त्यसमा लागेको छ खाली गराउनमा, यसलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ तपाईँ?
होइन। यसरी बुझेको रहेछ क्या उनीहरूले चाहिँ। जस्तो 10,000 रुपियाँ मानिलिउँ भाडामा लगाइयो, हुनसक्छ त्यहाँबाट 40,000 लिइयो, एउटा यो। अर्को सबै उनीहरूको चाहिँ जुन व्यवहार हो त्यो चाहिँ नगरपालिकाले लिइराखेको हुन्छ भने यो धन्दा किन गर्ने त विद्यालयले? त्यो त बालबालिकाहरूको पढ्ने ठाउँ हो, त्यसलाई चाहिँ त्यसरी भिड भडाका गरेर काहीँ चाहिँ पानीपुरी बेचिरहेछ, काहीँ चाहिँ जुत्ता बेचिरहेछ, काहीँ चाहिँ ट्वाङ ट्वाङ बनाइरहेछ
स्कुलका गेटमा ठ्याक्क स्कुलमै कम्पाउन्डभित्र
स्कुलमै, अनि काहीँ नाचगान भइरहेछ, काहीँ चाहिँ त्यो माइक बजाइरहेछ, काहीँ के गरिरहेछ। अनि त्यो त एउटा सुन्दर शैक्षिक वातावरणको लागि आफैमा उपयुक्त त होइन नि त, जसले पनि भन्छ नि यो कुरा। तर प्रश्न आयो यस्तो किन छ त त्यहाँ, यस्तो किन छ भनेदेखि हामी यही परिपाटीमा हुर्क्यौँ। अघि भाइले भने जस्तो त्यहाँबाट जस्तो निजी क्षेत्रको एउटा निजी तहबाट चाहिँ एउटा शिक्षक चाहिँ त्यहाँ राख्नुपर्ने होला, दरबन्दी अनुसार चाहिँ माथिबाट आएको पैसाले त्यो अपुग हुन जाला, संरचना खडा गर्नुपर्ने। जस्तो विश्वविद्यालयको कुरा गर्दाखेरि त्रिपुरेश्वर छैन, त्यो चाहिँ त्रिभुवन युनिभर्सिटीको संरचना हो। त्यो त्रिपुरेश्वरको जुन कमर्सियल बिल्डिङ छ 30 वर्षको लागि चाहिँ निजी क्षेत्रलाई दिएको हो त्यो। मैले सुनेको त्यहाँबाट पनि पैसा चाहिँ समयमा पेमेन्ट भइरहेको छैन। त्रिभुवन विश्वविद्यालय परिसरका वरिपरिभित्र करिब 500 रोपनी चाहिँ यसरी नै अतिक्रमण अथवा दुरुपयोग भएको छ। अब यो कसले गरेको त? यो त तीभित्रको भ्रष्ट संरचनाले गरेको हो। यो नगरपालिका पनि नगरपालिकाको भित्रको भ्रष्ट संरचनाले नै यो गरेको हो।
अब त्यो तोड्नमा लागि परेका छन् बालेन अहिले, यो सम्भव होला त? उनले गर्न त गरिरहेछन्, अब उनी कहाँसम्म जान सक्ने देख्नुहुन्छ?
होइन, बालेन त यसमा त अगाडि किन सामाजिक आधार छ, बालेनले यो ठिक भइराखेको नै भनेर जनमानसको बुझाइ छ र यो जुन सटरवालाले पोका पतौरा बाँड्न थाली पनि सके। तर हामी मुख दर्शक भएर बस्नु, अन्यायमा परेको मान्छेलाई ठिक अझ कुट भन्नु त बहादुरी त भएन नि त। उनीहरूले पनि एउटा चाहिँ निकास पाउनु पर्यो। उनीहरूको वैयक्तिक श्री सम्पत्तिको सानो एउटा भनौँ न, हामी डेरैमा बसेर आएका मान्छे हौँ, एउटा कोठाबाट अर्को ठाउँमा सरुवा गरेर जानु, सरेर जानु पर्यो भने पनि सजिलो त हुँदैन थियो नि त।
कोठै पाइँदैन, महिनौ खोजेपछि मात्रै कोठा भेटिन्छ काठमाडौँमा अहिले पनि।
अनि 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 तजा भनेर त्यो त अन्यायपूर्ण भएन, त्यो काम हामी गर्न सक्दैनौँ। तर गलत यो सबै त नगरपालिकाले गरेको त हो। हिजैदेखि यो सब गर्ने को हो त? यो त नगरपालिका हो।
अब अहिले सुधारको काम पनि त नगरपालिकाले थालेको छ नि त।
हो, त्यसो प्रक्रियाबाट जाओस् भन्दा परतिर त सरोकारवालाले त भनेकै छैनन्, किन यहाँ आएको त भनेकै छैन नि। हामीलाई पनि हाम्रो सम्पत्ति सुरक्षा गर्ने मौका दियो, हामीलाई पनि विकल्पमा जाने पोका पतौरा बन्नु पर्यो। ए बाबा, 10 लाख रुपियाँको चाहिँ सटरमा माल सामान छ
अब त्यो मालसामान भएका सटरमा नगरपालिकाले चाबी लगाइदियो, अब उनीहरू कसरी खोलेर त्यो पोका पतौरा पार्ने?
होइन, त्यो त उनीहरूले पोका पतौरा मैले पद्मोदयमा अहिले नै देखेँ, नगरपालिकाको गाडी पनि सँगसँगै देखेँ। नगरपालिकाको गाडी देख्ने बित्तिकै आयो हामीलाई चाहिँ हान्न भन्ने जनमानसमा त्यस्तो हुन थालिसकेको छ क्या अहिले, आतङ्क त्यस्तो भयो।
आतङ्क सिर्जना भयो।
हो, यो चाहिँ नगर, समय देऊ, समयभित्र तिमीहरू त्यहाँबाट जानु, अन्यथा त्यसको लागि नगरपालिका जिम्मेवार हुने छैन। यो हो नि त भन्ने कुरा त। त्यसपछि पनि जबरजस्ती भयो भनेदेखि उनीहरूले नै त्यसको क्षतिपूर्ति बेहोर्नु पर्ने हुन्छ। अन्यथा काहीँ काहीँ मात्रै सरोकारवालाले प्रतिकार गरेका छन्। जस्तो भद्रा घलेको हामीले अन्त पनि कुरा गऱ्यौँ नि, भद्रा घलेको चाहिँ 3-4 रोपनी जग्गा उनले चाहिँ कब्जा गरेर बसेकी रहेछन्, नगरपालिकाले तोडिदियो, भद्रा घलेले मेरो तोडिदियो, यो गलत भयो भनिनन् नि त। त्यो त एउटा प्रतिनिधि पात्रको कुरा भयो नि त। काहीँ पनि मैले पद्मोदय, यो कन्या स्कुल इत्यादिका चाहिँ पीडितहरूसँग चाहिँ कुराकानी गरेँ, गर्दाखेरि उनीहरूले हामी छोड्दैनौँ, नगरपालिकाले यो गलत गर्यो उनीहरूले भनेका छैनन्। खालि हामीलाई अलिकति समय दिनु पर्यो, प्रक्रियासम्म त्यो हुनु पर्यो, किनभने उनीहरूले जबरजस्ती त्यहाँ बसेका होइनन् नि त। खुरुखुरु चाहिँ व्यवस्थापन समितिलाई चाहिँ पैसा तिरेर भाडा तिरेर उनले त्यो हकबोक गरेका हुन्, उनीहरूको ठुलो लगानी छ त्यहाँ। अब त्यहाँ त्यो पद्मोदयको मोडमा त्यहीँ यतापट्टि जुत्ता थियो, त्यहीँ उतापट्टि पानीपुरी थियो, त्यहीँ उतापट्टि चाहिँ कफी सप थियो, त्यहाँदेखि तलतिर चाहिँ पुस्तक पसलहरू थिए। अब फेरि पद्मोदयको हकमा चाहिँ त्यो मध्ये एउटा सटरवाला चाहिँ पद्मोदय विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै रहेछ। साथी यस्तो छ त उसले समयमा भनिदिनु पर्दैन, आफै अध्यक्ष छ भनेपछि यहाँ साँडगाँठ पनि हो कि भन्ने पनि देखिन्छ। तैपनि अन्य सटरवालाले हामीमाथि यस्तो भयो, हामी यो गर्दैनौँ भनेको मैले सुनिनँ। धेरै जसो मैले चिनेकै छन् त्यहाँ, उनीहरू जानलाई तत्पर छन्। तर कसैलाई पनि कुनै एउटा गाडीबाट यात्रुले पनि उत्रेर अर्को गाडीमा जानु पर्यो भनेदेखि त्यसको प्रक्रिया हुँदैन। अहिले उत्रिहाल्यो होइन भने टाउकामा हान्छु भन्न पाइन्छ, त्यो त अमानवीयता भएन।
विभिन्न कारणले, प्राविधिक कारणले मिस्टेक भयो। त्यति बेर हामी पनि बसमा चढ्थ्यौँ, गाडीमा गयो, आफूले भनेर किनेको टिकटमा अर्काले अकुपाई गरेर बसिसकेको हुन्थ्यो। फोहोरफार गर्दाखेरि दुवैसँग टिकट छ, दिने त चाहिँ व्यवस्थापक सञ्चालकहरू हुन्, अनि यात्रु यात्रुको बिचमा झगडा गर्नुको के अर्थ हुन्छ त? त्यो त व्यवस्थापकीय कमजोरीको कोपमा हामी परिराखेका छौँ र उनीहरूले त्यो गलत जानीबुझी गलत गरिरहेछन्। अनि त्यसो गर्दा झगडा यहीँदेखि झगडाबाट चाहिँ थानकोटको ओह्रालो गइसकेपछि घच्च्याक र गुचुक हुन थाल्ने अनि बाध्य भएर टुलमा बस्नुपर्ने, यो त उनीहरूले जबरजस्ती गरेको कुरा हो नि त। यो प्यासेन्जर प्यासेन्जरको झगडा हो कि ड्राइभरको कारणले यो भएको हो कि यो व्यवस्थापकहरूको कारणले यस्तो भएको हो त? त्यो त देखिए कुरा छ नि त। पैसाका लागि जे पनि गर्छन् थर्ड वर्ल्ड कन्ट्रीका मान्छेहरू। अब यो त्यही कुरा भएको कुरा हो। त्यसकारण यसलाई चाहिँ उपयुक्त विधिबाट उनीहरूलाई निकास दिनुपर्छ, उनीहरूको श्री सम्पत्ति सुरक्षित तरिकाले प्रतिस्थापित हुन पाउनुपर्छ। तर नगरपालिकाले चालेको कदम उपयुक्त छ, त्यो गलत छ हामी भन्दैनौँ, तर विधि र प्रक्रियामा हाम्रो असहमति छ। आफैमा त्यो जुद्धोदयको यो जुद्धोदय मावि भने क्यारे यो चाहिँ ठमेलतिर कता छ यो। अब त्यहाँ समेत अब यस्तो अरे कि कहाँ एक ठाउँ भनिरहेको थिएँ नि, विद्यालय भनेर छिरेको त भित्र त भयङ्करको होटल पो रहेछ अरे। यो बतासवाला चाहिँ पशुपति त्यो धर्मशालाको कुरा त्यही हो, त्यो त वास्तवमा धर्मशालाको रूपमा बनेको थियो, विशाल 3 स्टार होटलमा त्यो रूपान्तरित भयो। अब पशुपति विकास कोष अन्तर्गतको संरचना हो क्या अरे त्यो, त्यो धर्मशाला भनेर इन्डियाले बनाइदिएको 25-30 करोडमा, तर एउटा भयङ्करको चाहिँ होटलमा चाहिँ त्यो रूपान्तरित भयो। त्यहाँ प्रक्रियागत मात्रै समस्याहरू हुन्। मैले पनि त्यो होटल हेरेँ, वास्तवमा स्तरीय होटल पनि छ त्यो, तर त्यो धर्मशाला थियो, होटलको रूपमा चलाइरहेछन् उनीहरूले। अब अहिले आएर त त्यही बतासलाई पछि अहिले निस्कि कोनि के भने नि त्यहीँनिरले हामीले नै यस्तो के गरेको, व्यक्तिगत सम्पत्ति त संविधानले पनि सुरक्षित गरिदिएको छ लगायतका कुराहरू भनिदिउँ, अदालतमा गयो के के भयो, अब सरकार गयो अर्को सरकार आयो, त्यो कुरा त्यत्तिकै अवरुद्ध भयो, भित्रभित्र के भइरहेछ हामीलाई थाहा छैन। त्यस कारण मैले सुरुदेखि भनेको कुरा के भने काठमाडौँ उपत्यकाभित्रका जति पनि संरचनागत र अन्य त्रुटिहरू छन्, अन्य स्थितिहरू छन्, त्यसमाथि चाहिँ सरकारले, नगरपालिकाले एउटा श्वेतपत्र जारी गर्नुपर्छ र भनिदिनुपर्छ हाम्रो यो चाहिँ नयाँ नेतृत्वको नीति छ, तपाईँहरूले एक वर्षभित्रमा आफ्नो विकल्प तयार गर्नुहोला, अन्यथा पछि नगरपालिकालाई किन यसो कुन उसो भन्न पाउनु हुने छैन भनिसकेपछि त सकियो नि त। जिम्मेवारी त सरकारवालाकै हुन्छ त्यस्तो बेलामा। हाम्रो यसमा मात्रै नगरपालिकासँग भिन्न मत छ, उसले चालेको कदममा हामीलाई केही पनि भन्नु छैन। बल्कि जस्तो न्यु रोडकै कुरामा हामीले भित्तो भएर नगरपालिकालाई सपोर्ट गऱ्यौँ नि, वास्तविकता के थियो भने त्यो सडक चलाउनुभन्दा अगाडि उसले समन्वय त गर्नु पर्थ्यो नि त। त्यस्तै नगरपालिकाको दुलहीलाई प्रहरीले खानतलास गरेको सन्दर्भमा उनले हस्पिटल जान त पाउनु पर्थ्यो, तर नेपाल प्रहरीले नै धम्क्याएर त उनी त्यो गर्न पाउँदैन थिए नि त। जवाफमा म सिंहदरबार जलाइदिन्छु, यहाँ पनि न्यु रोडको भने जस्तो भएन, अनि फोहोर लगेर मैले मन्त्रीको गेटमा लगेर हालिदिएँ, त्यो त त्यो तहको अख्तियार प्राप्त व्यक्तिले गर्ने सही व्यवहार त थिएन नि त। त इँटाको जवाफ पत्थरलाई हो, यो त कानुनी राजमा त इँटाको जवाफ पत्थर कहाँ हुन्छ र? यो त दुईटा डनहरू झगडा गरे मात्रै इँटाको जवाफ पत्थर हुन्छ। सभ्य नागरिकहरू र सभ्य नागरिकलाई प्रतिनिधित्व गर्ने संस्थाले त इँटाको जवाफ पत्थरले दिन पाउँदैनन् नि। रिस उठ्यो भन्दैमा प्रधानमन्त्रीले मुख छोड्ने, प्रहरीले गोली चलाउने त्यस्तो हुन्छ र भने त्यस्तो हुँदैन नि। त्यसका त प्रक्रियाहरू हुन्छन्। विधिको शासन भनेकै त्यही हो। विधिमा जे कुरा निर्दिष्ट हुन्छ त्यसलाई हामीले परिपालन गर्नुपर्ने हुन्छ। त्यो कुरामा नगरपालिकाप्रति हामी चाहिँ अलिकति भिन्न मत राख्छौँ। नगरपालिकाले को जुन सदाशयता छ त्यसमा त सदा हाम्रो साथ छ नि, हामीले केही भनेकै छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै प्रदेशहरूमा फ्लोर क्रस सुरु भएको छ, अस्थिरता पनि त्यति नै चकडिएर त्यहाँ देखा परेको स्थिति छ। अब यसले माथिसम्मै हान्छ, यो चाँडै नै एउटा खालको अर्को परिस्थितिको शिकार फेरि भइन्छ राजनीतिक रूपमा भन्ने खालको तर्कहरू पनि छ। प्रदेशलाई हेरेर मान्छेहरू ठुलै आशंका व्यक्त गरिराखेका छन्। के भन्नुहुन्छ अहिलेको प्रदेशहरूको स्थिति र विशेष गरी गण्डकी सुदूरपश्चिमतिर उठिराखेका जुन विषयहरू छन् यसलाई कसरी हेर्नुहुन्छ? यसले माथिसम्म हान्छ। अब पहिले माथिबाट तल गयो, अब तलबाट माथिसम्म आउने प्रक्रियामा अस्थिरता चाहिँ त्यसरी ओहोरदोहोर गर्न थालेको स्थिति हो। अब फेरि पनि अर्को झमेला बिहोर्नु पर्ने स्थिति हो। कतै मध्यावधि नै हुने हो कि भन्ने सम्मको मान्छेहरू तर्क गरिराखेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब यो मध्यावधिको भूत चाहिँ भारतको निर्वाचनपछि नेपाल हिन्दू राज्य हुन्छ भने जस्तै हो, त्यस्तो कुरा हुँदैन। अघि पनि हामीले व्याख्या गऱ्यौँ किन हुँदैन। मध्यावधि पनि हुँदैन, किनभने त्यो गर्ने बित्तिकै प्रतिगामी भइहालिन्छ। ओलीले एकचोटि के गरेका थिए मध्यवादी विषयमा, कस्तो हङ्गामा क्रिएट भयो त यहाँ। कदाचित यो गऱ्यो भने तुरुन्त प्रतिगामी भइहालिन्छ। यतातिर नेपाली नेताहरूले सोच्दा पनि सोच्दैनन्, यस्तो काम कहिले पनि हुँदैन। तर यो अन्यल र अस्थिरता चाहिँ रहिरहन्छ, जुन चाहिँ हामीले बियर गर्नुपर्ने हुन्छ। हामी के गरौँ, यो आजको प्रश्न हो। अब गण्डकीमा फ्लोर क्रस गयो भन्ने कुरा विषयवस्तु नै हुँदैन, किनभने हिजै अदालतले समेत फ्लोर क्रस गर्नेलाई कुनै किसिमको कारवाही नगर्नु भनेर भर्डिक्ट दिइदियो। आफैमा गलत थियो नि त। दल
अब अहिले दलहरू कारवाही गर्छौँ भनिरहेछन् फेरि।
अब कसरी गर्ने त्यो? हिजो भएको छैन। 22 जना माकुनेका नाममा चाहिँ सती गए एमाले भित्रका चाहिँ त्यो दलको सम्पत्ति हो नि। दलको सम्पत्ति निजीको व्यक्तिगत फाइदामा प्रयोग गर्न पाइन्छ? त्यो त सांसद भनेको दलको सम्पत्ति होइन, तर उनीहरूले त्यो सम्पत्ति होइन, त्यो निजी हो भने जस्तो गरिदिए। त्यसकारण अब त्यो कारवाहीको विषयवस्तु हुन्छ भने जस्तो मलाई लाग्दैन। यस्तो कुरा भइरहन्छ, चलिरहन्छ, कसैले कसैलाई केही पनि गर्न सक्दैन। कमजोर छ भने then and there चाहिँ फायर गरिदिन्छन्, त्यो सकिन्छ फेरि कमजोरलाई चाहिँ। अब माकुनेलाई त कसैले पनि केही गर्न सकेन, अदालतले पनि केही गर्न सकेन नि, त्यो गल्ती थियो नि त। अब जसपामाथि त्यसरी नै प्रहार गरे, अब अदालतले चाहिँ पूर्ण इजलासमा लैजाने भनेको छ अरे। अब हेर्नु न, मैले देख्दा जसपा चाहिँ यथास्थानमा फर्किन्छ, त्यो बेलामा मात्रै केन्द्रको सरकारमाथि प्रश्न उठ्छ, अन्यथा यो तल र माथिको जुन ओहोरदोहोर गर्ने कुरा छ त्यसको पनि तात्विक असर केही पनि हुँदैन। अब यो 60को बहुमत 30 हो भन्ने पनि अदालतै हो कि के हो कुन्नी, 60को बहुमत त 31 हुन्छ नि त। त्यसकारण यो दुर्भाग्यको कुरा हो। नेपालको राजनीतिमा फेरि 52-55को दुष्प्रवृत्ति हाबी भयो। दलहरू गठित पुनर्गठित हुने प्रक्रिया पनि त्यतिकै विद्यमान रह्यो। नेपालको राजनीतिले चाहिँ परिपक्वताको बाटो लिएन, यो चाहिँ दुःख लाग्दो कुरा भयो। हाम्रो भनाइ चाहिँ के भने यसलाई परिपक्व बनाऊ, यसरी खेलोमेलोको विषय नबनाऊ। वैयक्तिक स्वार्थको लागि दललाई नै र विचारलाई नै चाहिँ तिलाञ्जली दिइदिने यो चाहिँ अनुकूल चरित्रको कुरा भएन। अब बाँकी चाहिँ दलहरूले नै भनुन् किन उनीहरू यस्तो कुरा गर्छन्, यो आत्मघाती हुन्छ। हामीले भन्दाखेरि चाहिँ अब यो नेतृत्वबाट आशा गरेर अनि किन राम्रो भएन भनेर रोइलो हाल्नुको केही पनि अर्थ छैन। यिनीहरूलाई छुट्टी दिइदिनुपर्छ, छुट्टी नदिने भने भारी बोक्नुपर्छ। यही नै हाम्रो नियति हो।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई।
ल हस्, धन्यवाद।